कुशे औँसीका दिनमा नभुलिकन गर्नुहोला यी कार्यहरू। सम्पूर्ण पितृदोष, सर्पदोष, बाधा, रोग, ऋण, शत्रु, अनेक प्रकारको भय, दुश्मन आदिबाट हजुरको मुक्ति हुनेछ, भाग्य चम्कनेछ, सोचेका कार्यहरू पूर्ण हुनेछन्। आज म यसैका विषयमा लिएर उपस्थित भएको छु। पितृदोषको मुक्ति, शनिदेवको कृपा, धन लाभको कृपा, लक्ष्मीको कृपा, घरमा सुख शान्ति र यसै गरी चाहेका कुराहरू पूर्ण हुने, इच्छा पूर्ण हुने सम्पूर्ण कुराहरू लिएर म उपस्थित भएको छु। यही कुशे औँसी तपाईले र यो दिनमा बुबाको मुख हेर्ने दिनमा अवश्य यी कार्यहरू गर्न नबिर्सनुहोला। हजुरको भाग्य चाहिँ साक्षात उदय हुनेछ। औँसीको दिनमा कुनै पनि व्यक्तिले के गर्ने, के नगर्ने, कसरी गर्ने, के के काम गर्नुपर्छ, के कार्यहरू गर्नु हुँदैन, यसको विषयमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। औँसीको दिनमा पितृपक्ष, श्राद्ध, तर्पण गर्न शुभ मानिन्छ। यस दिनमा खिर, दुध अनि चामल आदि दान गर्नु अत्यन्त भाग्य चम्कन्छ। पितृका नाममा दुखी गरिब ब्राह्मणहरूलाई भोजन गराउनु, यो दिनमा पितृहरूलाई नाममा चाहिँ पिपलको रुखमा गएर दियो बाल्नु र परिक्रमा गर्नु, नदीमा गएर जल अर्पण गर्नु, तर्पण गरिदिने, पिपलको रुखको अगाडि शुद्ध तोरीको तेल या शुद्ध घिउको चौमुखी दियो बालिदिने, शनिदेवको कृपा प्राप्ति तोरीको तेल, लड्डु, कालो चिजहरू दान गर्ने, फलाम दान गर्ने, निला फुलहरू समर्पित गरिदिने, शनिदेवको मन्त्र जप गर्ने, शिवको पूजा गर्ने, आराधना गर्ने, शनिको मन्त्र जप गर्ने, शनिबारको दिन परेको कारणले पिपलको रुखमा गएर तपाईले हनुमान चालिसाको पाठ गर्ने, धन लाभको लागि पिलो तपाईले पहेँलो कुनै त्रिकोण आकृतिको पातको विष्णु मन्दिरमा गएर चढाउने, अनि त्यसपछि औँसीको दिन परेको कारणले लक्ष्मीको पूजा गर्ने, घरको मुख्य ढोकामा तपाईले घोडाको एउटा कुनै नालहरू लगाइदिने, अनि घरमा सुख शान्तिका लागि घरको राम्रो सरसफाइ गर्ने, अनि त्यसपछि चाहिँ तुलसीको बिरुवा मन्दिरमा दीपक जलाउने, अनि यो ढोकामा तपाईले चाहिँ दीपक बालिदिने, कुकुरलाई र कौवाहरूलाई रोटी खुवाउने, अनि यस औँसीको दिन परेको कारणले पशुपन्छी कौवा आदिलाई भोजन गराउने, जरुरत दुखीहरूलाई अन्न दान गर्ने, भोजन गराउने, पिपलको रुखको पूजा गर्ने, गरिब दुखीहरूलाई दान गर्ने, कुनै चौरामा निम्बुको टुक्राहरूलाई आफ्नो शरीरबाट घुमाएर फालिदिने, पानीवाला नरिवललाई लिएर आफ्नो माथि घुमाएर रातो धागो र तपाईले रक्षाबन्धन बाँधेर तपाईले बग्दै गरेको पानीमा बगाइदिने, औँसीको दिन परेको कारणले हनुमान चालिसाको पाठ गर्ने, दुखी गरिबहरूलाई जुत्ता र चप्पल दान गर्ने, औँसीको दिन परेको कारणले कुनै मन्दिरमा घिउको दीपक बालिदिने र महत्त्वपूर्ण कुराहरू ध्यान राख्नुपर्ने कुराहरू के के छन् आज म सम्पूर्ण तपाईलाई बताउँदैछु। भिडियो अलिकति थोरै लामो हुनसक्छ, अन्तसम्म हेरिदिनु होला। औँसीको दिन परेको कारणले बिहान उठेपछि नुहाइधुवाइ गरेर पिठाको सानो साना गोला बनाएर तपाईले बनाएर भगवानको नाम जपेर तपाईले नजिकको पोखरी नदीमा लगेर त्यसलाई माछाहरूलाई खुवाउनु होला। त्यसले गर्दा प्रत्येक समस्या, सर्पदोष, कालसर्पदोष, भूतप्रेत आदि बाधाहरू हट्छन्। यो दिनमा कालो कमिलालाई चिनी र पिठो मिसाएर खुवाउनु होला। यसो गर्नाले तपाईका पितृहरू मोक्ष हुनेछन्, नराम्रो दोषहरू, अकाल घटना, दुर्घटनाबाट मुक्ति हुनेछ। छोरा छोरी नाति पनातिको भाग्य चम्कनेछ। उनका जीवनमा उनको नाम सङ्कल्प गरेर गर्नुहोला। त्यसपछि चाहिँ तपाईको पापहरू पनि नष्ट हुनेछ। जानी नजानी गरेका पापहरूबाट मुक्ति पाउनुहुनेछ। पुण्य कर्महरूको प्राप्ति हुनेछ। अशुभ फलको प्राप्ति अन्त्य हुनेछ। पुण्य कर्मको तपाईको इच्छा पूर्ण हुनेछ। यस दिन बिहान स्नान गरेपछि सर्पदोषबाट मुक्ति पाउनका लागि तपाईले चाँदीका सर्पहरू र पोथी सर्पको पूजा गरिदिनु होला। सेतो फुल सँगसँगै बग्ने पानीमा बगाइदिनु होला। काल सर्पदोषबाट मुक्ति हजुरहरूको हुनेछ। यो दिनमा कुनै बेरोजगार व्यक्तिले औँसीको रातमा यो उपायहरू गर्न सक्नुहुन्छ। जसको रोजगारी छैन, बेरोजगारी हुनुहुन्छ, बिहानदेखि एउटा कागती तपाईले सफा कागती लिनुहोला, नोक्रीको कागती लिनुहोला, आफ्नो घरको मन्दिरमा राख्नुहोला। त्यसपछि तपाईले रातिको समयमा जुन व्यक्तिलाई समस्या छ त्यो व्यक्तिको टाउकोमा घुमाएर 7 पटक कुनै त्यसलाई चार रूपमा बराबर काटेर चारै दिशामा फालिदिनु होला। त्यसपछि चौराबाट तपाईले फालिसकेपछि पछाडि फर्केर नहेर्नुहोला। त्यो व्यक्तिको जीवनमा राम्रो सफलता मिल्छ। र यसै गरी सर्पदोष भएका व्यक्तिहरूले औँसीको दिन परेको कारणले घरमा असल पण्डित बोलाएर शिव पूजा र हवन गराउनुहोला। अनि साँझको समयमा घरको उत्तरी पूर्व कुनामा गाईको घिउको दियो बालिदिनुहोला, बत्ती बालिदिनुहोला, रातो धागो प्रयोग गर्नुहोला, दियोमा अलिकति केसर पनि राखिदिनुहोला। श्री देवी लक्ष्मीले प्रसन्न हुने तरिका हो यो। अनि औँसीको रात परेको कारणले बग्ने पानीमा नदीमा 5वटा रातो फुलहरू हजुरहरूले 5वटा जलिरहेको दियोहरू छोडिदिनु होला। यसले गर्दाखेरि आर्थिक उन्नति, प्रगति, सफलता मिल्छ। औँसीकै रातको दिनमा कालो कुकुरलाई तेलमा रोटी चोबेर खाना दिनुभयो भने, कुकुरले एकै समयमा रोटी खायो भने तपाईँका सम्पूर्ण शत्रुहरू एकछिनमा शान्त हुनेछन्, अकाल घटना र मृत्युबाट बच्नेछ। यस दिन रक्सी, मादक पदार्थ, चुरोट, जर्दा, खैनी आदि सेवन नगर्नुहोला। शरीरमा तपाईँको लागि अनेक प्रकारको रोगहरू लाग्न सक्छ, प्रेत आत्माहरूले दुःख दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो कार्य गर्दै नगर्नुहोला। अनि त्यसपछि चाहिँ जो व्यक्तिले यो दिनमा औँसी दिन परेको कारणले आफ्नो कार्यक्षेत्रमा सफलता, उन्नति, प्रगति यदि चाहनुहुन्छ भने श्रद्धालु भक्तजनहरू यो दिनमा तपाईँले के के गर्नु राम्रो हुन्छ भन्दाखेरि यो दिनमा तपाईँले प्रगति हेतु है तपाईँको औँसीको दिन तुलसीको जरामा केही माटोहरू लिनुहोस् तुलसीको जराबाट, अनि त्यसलाई पानीमा मिलाउनुहोस् र लेप बनाउनुहोस्। यो लेपलाई तपाईँले शरीरमा लगाउनुहोला। यो लेप लगाउनाले पानीले स्नान गर्नु, त्यसपछि हात जोडेर भगवान विष्णुलाई नमन गर्नु। विष्णुको पूजा गर्नाले तपाईँको प्रगतिको बाटो खुल्छ। यो कार्यले तपाईँका हरेक क्षेत्रमा प्रगति उन्नति हुन्छ। आफ्नो जीवनबाट शत्रुहरू हटाउनका लागि यो दिन भगवान विष्णुलाई पहेँलो फुल चढाएर तपाईँले 12 नामहरू विष्णुको जप गर्नुहोला। र भगवान विष्णुका 12 नाममा अच्युत, अनन्त, दामोदर, केशव, नारायण, श्रीधर, गोविन्द, माधव, हृषीकेश, त्रिविक्रम अनि पद्मनाभ, मधुसूदन यी नामहरूको जप गरेर तपाईँले यी फुल भगवान विष्णुलाई चढाउनु भयो भने साँझको समयमा भगवानको अगाडि चढाएका फुलहरू निकालेर बग्ने पानीमा बगाइदिनुहोस्, पिपलको रुखमुनि राख्नुहोला। यसो गर्नाले शत्रुहरू तपाईँका घुँडा टेक्नेछन्, शत्रुहरूबाट मुक्ति पाउनुहुनेछ। समाजमा तपाईँको परिवार जीवनमा राम्रो राम्रो काम, सम्मान, इज्जत कायम राख्नका लागि तपाईँले कुनै गरिब कन्याहरूलाई, विवाहित महिलाहरूलाई पहेँलो लुगाहरू दान गरिदिनुहोला, आशीर्वाद लिनुहोला। यसो गर्दा भगवान विष्णुको पूजा जुनसुकै समयमा गर्न सक्नुहुन्छ। यसो गर्नाले तपाईँको समाजमा इज्जत, मान, सम्मान, इज्जत बढ्नेछ। तपाईँका बच्चाहरूप्रति बिचमा सद्भाव कायम राख्न तपाईँ बच्चाहरू उनीहरूलाई मनपर्ने 32वटा चिजहरू खाँचो परेका व्यक्तिहरूलाई किनेर तपाईँले कुनै परेकाहरूलाई दान गर्नुहोस् र 32 चिजहरू जे जे छन् त्यो मिठाई, फलफुल, लुगा, स्टेसनरी चिजहरू, पैसा आदि, कुनै सौभाग्यको सामानहरू, ती चिजहरू आवश्यकता छैन। तपाईँलाई विभिन्न चिजहरू मिलाएर कुनै पनि गन्तव्य पुरा गर्न सक्नुहुन्छ। ती चिजहरू केवल तपाईँले एक व्यक्तिलाई दिन सक्नुहुन्छ, आफ्नो बच्चा मार्फत फरक फरक मानिसहरूलाई दिन सक्नुहुन्छ, आफ्नो परिवार, आफ्ना बच्चाहरूलाई नदिनुहोला। यसो गर्नाले तपाईँको बिचमा चाहिँ धेरै प्रकारको समस्याबाट सदा मुक्ति पाउन सक्नुहुन्छ। यो दिनमा जो व्यक्तिले भागवत गीता र तपाईँको जीवनमा कहिल्यै पनि कुनै प्रकारको समस्या छ भने, समापन गरिराख्नु भएको छ भने, त्यस्तो अवस्थामा तपाईँले चाहनुहुन्छ भने तपाईँ मन्दिरमा रातो कपडा बिछाएर भागवत गीताको ओम नमो भगवते वासुदेवाय नमः मन्त्र पटक पटक दुवै हातले गीता छुने र पूजा गर्ने, आँखामा हातमा राख्ने। अनि स्कन्द पुराणमा लेखिएको छ कि यदि तपाईँको घरमा भागवत गीता छ भने विभिन्न अध्याय यस दिनमा चाहिँ तपाईँले नमस्कार गर्ने, भगवत गीता उपलब्ध छैन भने एउटा खाली कागज लिने र रातो स्कच पेनले चाहिँ श्री भगवत गीताको ओम नमो भगवते वासुदेवाय नमः मन्त्र कागजमा लेख्ने, यो कपडा राख्ने अनि 11 पटक छुने, आँखामा लगाउने, हातमा लगाउने, भोलिपल्ट मङ्गल त्यो किताबलाई त तपाईँले त्यो कागजलाई मन्दिरमा लगेर राखिदिनाले, तपाईँको सुरक्षित ठाउँमा आफूले राखिदिनाले हर समस्याको समाधान हुनेछ। यो दिनमा स्वास्थ्यको कामना तपाईँले पिठो भुटेर त्यसमा चिनी मिलाएर आफ्नो इच्छा अनुसार हवन गरिदिनु भयो भने, तपाईँको प्रतिज्ञा लिनुभयो भने, यसले चाहिँ तपाईँले हवन गर्नुभयो भने, साना कन्याहरूलाई भोजन गराउनु भयो भने र हवन गर्न असमर्थ हुनुहुन्छ भने पिठाको रोटी चुरमा बनाएर तपाईँले भगवान विष्णुलाई अर्पण गरिदिनु भयो भने, साना साना कन्याहरूलाई बाँडिदिनु भयो भने पनि तपाईँको जो अत्यन्त रोगी छ, बिरामी छ, त्यसको रोग बिमारबाट उसले मुक्ति पाउनेछ। यदि तपाईँ चाहनुहुन्छ कसैको प्रगतिमा नजर नलागोस्, प्रगति होस् भनेर तपाईँले गाईलाई नुन मिलाएर नुनिलो चिजहरू खुवाउनु होला। यो दिनमा प्रगति उन्नति हुन्छ, कसैले रोक्न सक्दैन। जीवनमा अनेक प्रकारको प्रगति हुन्छ, जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। खाँचो परेका व्यक्तिहरूलाई यदि जीवनमा खुसी, समृद्धि, प्रेम, विवाहको बारेमा चाहनुहुन्छ भने तपाईँले एउटा यसमा स्वस्तिक चिन्ह बनाउनु होला नरियलमा अनि भगवान विष्णुलाई अर्पण गरिदिनु होला। पारिवारिक जीवनमा उन्नति प्रगति हुनेछ, जीवनमा खुसी आउनेछ। घरमा नकारात्मक ऊर्जा प्रवेश गर्न रोक्न चाहनुहुन्छ भने नुहाइसकेपछि पानीमा बेसार मिलाएर तपाईँले घरको मुख्य ढोकामा लेप गरेर घरको मुख्य ढोकामा दुवै छेउमा स्वस्तिक चिन्ह बनाइदिनु भयो भने हजुरहरूको जस्तो सुकै समस्या बाधाहरू पनि अन्त हुनेछ भनेर शास्त्रमा बताइएको छ।
यही दिन 2082 साल कुशे औँसी बुबाको मुख हेर्ने दिन गर्नै पर्ने विधिहरू, किनकि यो दिनमा शनिबारको दिन पनि परेको छ। यो दिनमा नभुलिकन शनिदेवको पूजा गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, शनिदेवको अगाडि दीप प्रज्वलन गर्नुहोला, पिपलको रुखमुनि गएर 7 पटक परिक्रमा गरेर तपाईँले दीप प्रज्वलन गर्नुहोला, हनुमानको पूजा अवश्य पनि गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, हनुमानजीलाई गुड चना आदि चढाउनुहोला, हनुमानजीको मन्दिरमा गएर चमेलीको तेल चढाउनुहोला, शनि मन्त्रको जप गर्नुहोला, खाँचो परेका व्यक्तिहरूलाई तपाईँले आदि दान पुण्य गर्नुहोला। लेखेर राख्नुहोस्, तपाईँको भाग्य रातारात चम्कनेछ, कोही माइका लालले तपाईँलाई रोक्न सक्ने छैन। यो उपाय अत्यन्त शक्तिशाली टिप्सहरू रहेका छन्। पितृहरूको मन्त्र जप गर्ने र यसै गरी पुर्खाहरूको लागि खानाको व्यवस्थापन गर्ने, यसै गरी लड्डुहरू बनाइदिने, पवित्र स्थानमा गएर पूजा गर्नाले, स्नान गर्नाले तपाईँको भाग्य चम्कनेछ। यो भाद्र पद औँसी पनि रहेको छ। यसै कारणले कालसर्प दोष, पितृदोष, कुण्डलीमा रहेका विषादी दोषहरू, यी आदि दोषहरू जति पनि छन् यी अन्त हुनेछन्। भाद्रपद पिपलको रुखमा पूजा गर्नाले, फुलहरू चढाउनाले, 7 पटक परिक्रमा गर्नाले, पितृहरूको स्मरण गर्नाले, नदीहरूमा गएर स्नान गर्नाले र ब्राह्मणहरूलाई भोजन गराउनाले पारिवारिक जीवनमा सुख शान्ति समृद्धिहरू प्राप्ति, भाग्य चम्कने। तपाईँको भाद्रपद औँसी यो दिनमा अत्यन्त महादुर्लभ दुर्लभ योगहरू परेका छन्। श्रद्धालु भक्तजनहरू, भिडियो कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा फेरि म लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै सबैजनाले जति सक्नु भएको छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। ओम नमः शिवाय, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।